राज्यको स्रोत अथवा राज्यको पैसा जब दुरुपयोग हुन जान्छ त्यो भ्रष्टाचार मानिन्छ र त्यसबाट न्यूनतम रिजल्ट प्राप्त हुन्छ त्यो भ्रष्टाचार मानिन्छ। त्यो एकदम विश्वव्यापी स्वीकार्य विषय हो र विश्वव्यापी रूपमा उठेको एउटा यो ज्वलन्त विषय पनि हो। नेपालको सन्दर्भमा अझ बढी नै यो क्रिटिकल छ अथवा बढी नै समस्यायुक्त छ, किन भन्दा प्रत्येक वर्ष जुन यो सूचकमा नेपालको अवस्था एकदम कमजोर छ, समस्या उसमा छ। भर्खर पनि अब एउटा विश्वमै मूल्याङ्कनमा नेपाल यो ग्रे लिस्टमा परेको अवस्था छ। यसबाट मुक्त हुनुपर्ने नेपाल छँदैछ, त्यो राष्ट्रिय स्तरको समस्या भने। अब देशलाई व्यवस्थित बनाउनका लागि, सुशासित बनाउनका लागि भ्रष्टाचारलाई आर्थिक रूपमा मात्र लिने गरिएको छ। मैले देखेको आर्थिक रूपमा त पहिलो कुरा सुधार हुनैपर्छ। यो भ्रष्टाचार न्यूनीकरण गर्नका लागि जुन एउटा राज्यको स्रोत छ त्यो स्रोतलाई अधिकतम त्यही क्षेत्रमा खर्च गर्नका लागि राज्यको कानुन पहिला कुरा कडा हुनुपर्छ। कानुन चाहिँ नि त्यस्तो लचिलो हुने खालको कानुनमा त्यस्तो खालको एउटा सफ्ट चाहिने प्रावधानहरू राखेको हुँदैन। यो मेरो पहिलो कुरा हो। दोस्रो कुरा के हुन्छ भने भ्रष्टाचार भनेको गैर मौद्रिक भ्रष्टाचार पनि हुन्छ। देश बनाउनका लागि आर्थिक रूपमा भ्रष्टाचार गर्ने मान्छेहरू त चरम भ्रष्टाचारी नै हुन्। आर्थिक रूपमा भ्रष्टाचार गर्ने मान्छेहरूले छुट पाउँदैन अथवा उनीहरूले गरेको गल्तीबाट राज्यको ठुलो लगानी चाहिँ नि सिद्धिन्छ। तर अहिले त्यो भ्रष्टाचारको त्यो दायरा भनेको कर्मचारी मात्र नभएर त्यो कुनै व्यवसायी, कुनै ठेकेदार, कुनै उपभोक्ता समिति, कुनै जनप्रतिनिधि, त्यो सबैसम्म घर घरमा पुगेको अवस्था छ। त्यसो हुँदै गर्दा यसलाई प्रत्येक मान्छेको दिमागबाट अब नियम कानुन बनाउने राज्यले एउटा त्यस्तो खालको एकदम उत्कृष्ट कानुन बनाउने कुरा त छँदैछ, त्यसलाई प्रयोग गर्ने र त्यसबाट त्यो मनोविज्ञानबाट टाढा हुनका लागि अब प्रत्येक नागरिक, प्रत्येक कर्मचारी, प्रत्येक जनप्रति यसबाट अगाडि बढ्नुपर्छ। यद्यपि के हो भने एउटा कुनै गुटखा खाएर त्यो गुटखा मुखमा हालेर त्यसको कभर, त्यसको खोल चाहिँ नि बाटोमा फाल्ने र त्यहाँ थुक्ने एउटा नागरिक, एउटा व्यक्ति पनि भ्रष्टाचारी। राज्य बनाउनका लागि सबै नागरिकले मौद्रिक र गैर मौद्रिक भ्रष्टाचार के हो भनेर बुझ्नुपर्छ। एउटा विद्यार्थी राज्यको लगानी छात्रवृत्ति पाएको छ, पोसाक पाएको छ, कापी किताब पाएको छ, यदि 10 बजे स्कुलमा पुग्दैन, लापरवाहीका साथ 10:30 बजे पुग्छ भने त्यो पनि भ्रष्टाचार। एउटा नागरिकले आफ्नो अगाडिको फोहोर आफैले व्यवस्थापन गर्न सक्दैन भने त्यो पनि भ्रष्टाचार। त्यसकारण के हो भने आम नागरिक प्लस राज्यका यो सार्वजनिक निकायमा काम गर्ने सबै मान्छेहरूले अब के सोच्न जरुरी छ भने सबै क्षेत्रबाट सुशासन कायम गर्नु छ, मौद्रिक रूपमा पनि कायम गर्नु छ, गैर मौद्रिक रूपमा काम गर्नु छ। अब त्यसका लागि कोहलपुर नगरपालिकाले गरेको विषयहरू खासै त्यस्तो राज्यको कानुन मूल कानुन त छँदैछ छँदैछ, त्यो मेन कानुनका कारणले केही कुराहरू अप्ठ्याराहरू छन्, हामीले नयाँ कानुन बनाउन पाउँदैनौँ, त्यसलाई टेकेर त्यसलाई काट्ने गरेर नयाँ कानुन बनाउन सकिँदैन। र यहाँका कार्यविधिहरूले जस्तै प्रशासनिक खर्च र नियन्त्रणका लागि एउटा प्रशासनिक खर्च सम्बन्धी एउटा कार्यविधि नै बनाएको छ कोहलपुर नगरपालिकाले, त्यसमा टेकेर हामी अगाडि बढ्ने गरेका छौँ। र त्यसपछि गएर अब अधिकतम मात्रामा हामीले नगर्न पर्ने र एकदम तत्कालै समस्या समाधान गर्नुपर्ने कुराहरू कोटेसनका माध्यमबाट गर्ने बाहेक सबै कुरा टेन्डरका माध्यमबाट गर्ने गरिएको छ, ई-बिडिङका माध्यमबाट अगाडि बढाउने गरिएको छ, जसबाट घटेको रकमलाई पुनः अर्को टेन्डर गर्ने गरिएको छ। र अब राज्यको बजेट र स्थानीय स्रोतबाट उठेको बजेटलाई अधिकतम कार्यान्वयन गरेर यसको जुन एउटा भ्यालु अफ मनी चाहिँ हासिल गर्नका लागि हामीले प्रयत्न गरेको अवस्था छ। यदि राज्यले मूल कानुन नै व्यवस्थित गर्न सकेको खण्डमा आगामी दिनमा त्यसका सम्बद्ध अन्य कार्यविधिहरू निर्माण गर्ने, निर्देशिका निर्माण गर्ने र त्यसलाई अझ थप व्यवस्थित बनाउनका लागि यहाँ अब स्थानीय तहले थप अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र अब तिनै कानुनहरूको कार्यान्वयन गरेर अधिकतम जस्तै यहाँ धेरै मुद्दाहरू पनि पर्छ, धेरै मुद्दाहरू पर्दा आएर अख्तियारको मान्छेले हेर्दै जाँदा त्यस्तो खालको समस्या नपाएको पनि थुप्रै उदाहरणहरू छन्। अब गरेका कामहरूमा सकेपछि गुणस्तर आउनुपर्छ, सकभर गुणस्तर ल्याउनुपर्छ र त्यसपछि गएर जुन मौद्रिक रूपमा त्यसको रिजल्ट आउनुपर्छ भन्ने कुरामा हामी लागिराखेका छौँ र लागिराख्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।